भलो हुनुहुन्छ, सबैको भलाइ गर्नुहुने भजनले होइन, वचन बताउँदछ होइन, भलो हुनुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईहरुलाई आजको संगतिमा स्वागत छ। हैन, म तपाईहरुका बीचमा कति धेरै ग्याप पछि आइरहेको छु। विशेष गरी तपाईहरुलाई धन्यवाद छ प्रार्थनाहरूको लागि। हाम्रो सूचनाहरू यथावत नै छ, तर सूचनाहरूमा केही परिवर्तनहरू पनि छ, केही आउने सूचनाहरू पनि महत्त्वपूर्ण सूचनाहरू छ। अनि बाइबल क्लासहरू भइराखेको छ, अनि जस्तो कि प्रेमको सन्देश टिभी टुडेबाट भइराखेको छ, अनि निरन्तर पेप्सीकोला चर्चमा पनि सङ्गतिहरू भइराखेको छ। तर एउटा सूचना चाहिँ के चेन्ज भएको छ भने तपाईहरुले बुधबार बेलुका चाहिँ 7 देखि 8 बजेको हुने गर्दथ्यो पहिला, अहिले चाहिँ 6 बजे भएको छ। हैन, जुम सङ्गति पास्टर सिबेलीसँग चाहिँ 6 बजेदेखि सुरु भएको छ यही हप्तादेखि। अनि तपाईहरुले 6 बजेदेखि 6 बजे बेलुका बुधबार जोइन हुन सक्नुहुन्छ। अनि बिहिबार पनि हैन 7:45 देखि 8:45 सम्म जीजीडब्ल्यूका मुख्य पास्टर थोमस स्यालरसँग पनि भइराखेको छ। उहाँसँग तपाईहरुले हामी सबै मिलेर अद्भुत सङ्गति गर्दैछौँ, सिकिराखेका छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि शुक्रबार चाहिँ पेप्सीकोला चर्चमै हामी सुसमाचार प्रार्थना गर्छौँ। त्यो सुसमाचार प्रार्थना अनि बाइबल क्लास हुन्छ, त्यसको निम्ति तपाईहरुले प्रार्थना नै गरिराख्नु भएको छ। र हामी त्यहाँको वरपरका मानिसहरूलाई हामी सुसमाचार सुनाउँछौँ, किनकि परमेश्वरले हामीलाई यसकै निम्ति राख्नु भएको छ। हैन, संसारमा मानिसहरूलाई ख्रीष्ट सुनाउनको निम्ति, ख्रीष्टको विषयमा बताउनको निम्ति। अनि शनिबार दुईटा सङ्गति त भइ नै राखेको छ, सङ्गतिपछि त्यहाँ क्लास नै भइराखेको छ र आज पनि हामी यहाँ सङ्गतिमा भेला भएका छौँ। अनि मुख्य सूचना चाहिँ के छ भने वैशाख 13 गते चाहिँ हामी यहाँदेखि केराबारी जानेछौँ, मोरङ केराबारी। अनि 14, 15 र 16मा चाहिँ त्यहाँ कन्फरेन्स हुँदैछ। हैन, त्यहाँ आदरणीय पास्टर फ्रेड र उहाँको टिमहरू आउनुहुनेछ, हामी प्रार्थना गर्न सक्छौँ। त्यहाँ चाहिने सम्पूर्ण आर्थिक, भौतिक सबै कुरा हैन, अनि त्यहाँ जुन विषयमा वचन प्रचार गरिन्छ त्यो वचनलाई चाहिँ परमेश्वरले हैन अभिषेक गर्नुभएको होस्, परमेश्वरले सहायता गर्नुभएको होस्। अहिलेदेखि नै मानिसहरूको हैन समयहरू मिलाइदिनु भएको होस्। अहिले नै मानिसहरू जानको निम्ति हैन धेरैभन्दा धेरै मानिसहरू जान सक्नुभएको छैन, धेरैभन्दा धेरै मानिसहरू त्यहाँ उपस्थिति हुन सक्नुभएको होस् र हामी त्यहाँ गएर पनि अरू मानिसहरूलाई हैन हाम्रो फ्री टाइममा सुसमाचार सुनाउन सकौँ भनेर हामी प्रार्थना गर्न सक्छौँ र हामी आफैले पनि हामी जानको निम्ति प्रार्थना गर्न सक्छौँ। अनि अद्भुत कुरा हो कि हामी कन्फरेन्समा जान्छौँ भने हामी परमेश्वरको दासहरूलाई हैन विभिन्न नेपालको चारै कुनादेखि आएर अनि उता जब कन्फरेन्समा हामी देख्छौँ भने हामी अद्भुत उत्साह पाउँछौँ। हैन, निराशाले भरिएको हृदय चाहिँ अब आनन्दले भरिपूर्ण हुन्छ क्या, जब परमेश्वरको दासहरूको अनुहारलाई हेरिन्छ भने। अनि त्यही भएको कारण अनि यसपालिको मिसन फिल्ड छ अछाम, जहाँ चाहिँ हाम्रो पास्टर सुरेन्द्र हुनुहुन्छ अनि उहाँको टिम हुनुहुन्छ, त्यहाँ हाम्रो निवास सर हुनुहुन्छ, उहाँको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। अनि उहाँहरूको प्रार्थना विषयहरूको विषयमा पनि तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। त्यहाँ बाइबल क्लासहरू भइराखेको छ, सुसमाचार प्रार्थना भइराखेको छ। अनि हैन पास्टर सुरेन्द्रकै स्वास्थ्यको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। त्यहाँ वरपर सुसमाचार भइराखेको छ र त्यहाँ चाहिँ अलिक समस्या छ सुसमाचार सुनाउनको निम्ति हैन, त्यहाँ अलिक सतावटको कुराहरू धेरै हुन्छ, प्रार्थना गरिदिन सक्नुहुन्छ। किनकि पश्चिम भेगमा चाहिँ अलिक धेरै त्यस्तै हुन्छ हैन, अलिकति भनौँ न दुष्टात्माले भरिएको जस्तो, अलिक दुष्टात्माको सक्रिय हामी त्यतातिर पाउँछौँ। त्यही भएर प्रार्थना गर्न सक्नुहुन्छ। अनि अरू कुरा त यथावत नै छ है, यस्तै छ। आउनुहोस् हामी वचन सुन्नेछौँ छोटो। तपाईँहरूले म सँगसँगै यूहन्ना 14:6 पल्ट्याउन सक्नुहुन्छ। यहाँ यस्तो छ, येशूले तिनलाई भन्नुभयो, यूहन्ना 14:6 पद, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन चाहिँ म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। यो त येशू ख्रीष्टले यहाँ तीनवटा कुरा भन्नुहुन्छ। जब तपाईँले लुका 15 अध्यायलाई पढ्नुहुन्छ भने त्यहाँ हामी एउटा पितालाई देख्छौँ अनि त्यहाँ दुईजना छोरालाई देख्छौँ। अनि त्यहाँ एकजना यस्तो छोरा हुन्छ जसलाई हामी उडाउ पुत्र भन्छौँ, कहिलेकाहीँ हामी हराएका छोरा भन्छौँ। हामी बाइबल कलेजमा चाहिँ एउटा विद्रोही छोरा भनेर सिक्छौँ। अनि ऊ चाहिँ कस्तो छ भन्दाखेरि उसले चाहिँ पिताको घरभन्दा बाहिर चाहिँ आनन्द खोजिराखेको छ हैन, पिताको घरभन्दा चाहिँ उसले स्वतन्त्रता खोजिराखेको छ। पिताको घरभन्दा बाहिर चाहिँ ऊ मोजमजाले जिउन चाहन्छ हैन, पिताको घरभन्दा बाहिर चाहिँ ऊ संसारिकपनामा जिउन चाहन्छ। तर उडाउ पुत्र ऊ चाहिँ के हो त, हराएको छ, तर पितासँग चाहिँ सत्यताले भरिएको मार्गदर्शन छ। के हो त, उडाउ पुत्र हराइराखेका छन् तर पितासँग चाहिँ बाटो छ अनि येशू ख्रीष्टले के भन्नुहुन्छ त? म चाहिँ संसारमा हराएकाहरूलाई खोज्न र बचाउन आएको हुँ। अनि उडाउ पुत्र के भइराखेका छन्? ऊ पिताको घरदेखि बाहिर जाँदै गर्दा ऊ हराइराखेका छन्। हैन, ऊ पिताको प्रेमदेखि हराएका छन्। पिताले प्रेम गरिराख्नु भएको छ, पिताले वास्ता गरिराख्नु भएको छ, तर ऊ पिताभन्दा बाहिर चाहिँ आनन्द खोजिराखेको छ। अनि दोस्रो कुरा, उडाउ पुत्र चाहिँ अलमल्ल छ कि मेरो पिताको घरभन्दा बाहिर चाहिँ कतै आनन्द छ कि, कतै मेरो धेरै मित्रहरू पो छ कि, तर ऊ अलमल्लता छ। तर पितासँग के छ त? सत्यताले भरिएको कुराहरू छ, पितासँग सत्यता छ। अनि अर्को कुरा, जब हामी लुका 15 अध्यायको अन्तिमलाई पढ्दै गर्दाखेरि उनले भन्छन् कि, पिताले भन्छन् कि ऊ चाहिँ मरिराखेको थियो क्या। उडाउ पुत्र चाहिँ के हो त? पिता बिना मरिराख्छ। एउटा हाँगा चाहिँ रुख बिना मरिराख्छ, रुखमा जोडिएन भने उसँग कुनै जीवनै हुँदैन। हामी पनि त्यस्तै हो कि हामी परमेश्वरमा जोडिँदैनौँ भने हामीमा जीवन प्रभाव हुँदैन, हामीमा जीवन सक्रिय हुँदैन, हामीदेखि जीवन बग्दैन। तर पितासँग के थियो त? जीवन थियो। उडाउ पुत्र मरिराखेको थियो, तर पितासँग जीवन थियो। हामी त्यसै गरी एउटा पुरानो करारलाई हेर्छौँ भने पुरानो करारमा तपाईँले योनाको पुस्तकलाई पढ्न सक्नुहुन्छ। योनालाई परमेश्वरले निनब्बे जानको निम्ति बोलाउनुहुन्छ, तर योना के गर्छन् त? तार्सिसतिर जान्छन्, तार्सिसतिर भाग्छन्। हैन, योनासँग के थियो त? जीवनको सन्देश थियो, हैन, जीवित परमेश्वरको सन्देश थियो। तर निनब्बेका मानिसहरू मरिराखेका थिए। तर जुन व्यक्तिसँग जीवनको सन्देश थियो उही व्यक्ति संसारतिर फर्किराखेको थियो, उही व्यक्ति परमेश्वरको योजना र परमेश्वरको बोलावटदेखि भागिराखेको थियो। अनि अर्को कुरा के हो त? निनब्बेका मानिसहरू चाहिँ संसारको, हैन, मूर्ति पूजा र शैतानको अन्धोपनाले चाहिँ अलमल्ल भएका थिए। तर योनासँग के हो त? जीवित परमेश्वरको सत्यताको वचन थियो, हैन, योनासँग सत्य वचन थियो। हैन, त्यति मात्र होइन कि निनब्बेका मानिसहरू चाहिँ हराइराखेका थिए आदमको पाप सम्पूर्ण मानिसमा आरोपण गरिएको कारण, हैन, आदमले पाप गरेको कारण निनब्बेको सहरको मानिसहरू के भइराखे त? परमेश्वरदेखि हराइराखेका थिए। तर हैन, स्वर्गसम्म पुर्याउने बाटोको सन्देश चाहिँ योनासँग थियो। तर योना संसारतिर फर्क्यो, हैन, योना संसारतिर भागिराखेको थियो, हैन, योना परमेश्वरदेखि भागिराखेको थियो। तर इतिहासमा, हैन, निनब्बे जस्तो सहरमा, हैन, निनब्बे जस्तो सहरमा कहीँ पनि जागृति अहिलेसम्म उत्पन्न भएको छैन कि एउटा सम्पूर्ण राष्ट्रले परमेश्वरप्रति विश्वास गर्छ, एउटा सम्पूर्ण राष्ट्रले परमेश्वरलाई विश्वास गर्छ र परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्छ। केवल योनाले 6वटा शब्दले प्रचार गर्छन् कि आजभन्दा अब कति दिनपछि संसारमा के हुन्छ त? यस निनब्बे सहरलाई ध्वस्त गर्नुहुन्छ। हैन, जब हामी हेर्छौँ भने परमेश्वरसँग के छ त? जीवनको सन्देश छ। तर योना के गर्दैछन् त? त्यही जीवनको सन्देश प्रचार गर्नको निम्ति योनालाई परमेश्वरले बोलाउनुहुन्छ, तर योना चाहिँ तार्सिसतिर। आज पनि हामी धेरै मानिसहरू त्यस्तै देख्छौँ कि आज मानिससँग सत्यता छ, हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। आज तपाईँको वरपरको मानिसलाई हेर्नुहोस् त, तपाईँको छिमेकीलाई हेर्नुहोस् त, उनीहरू मरिराखेका छन्, उनी हराइराखेका छन्, उनीहरूले परमेश्वरदेखि बाटो बिराइराखेका छन्। तर तपाईँले आज थाहा छैन तपाईँले कस्तो कुरालाई सामना गर्दै हुनुहुन्छ, तपाईँ कस्तो ठाउँमा काम गर्नुहुन्छ, तपाईँ कस्तो परिस्थिति भएर गइराख्नु भएको छ मलाई थाहा छैन। तर तपाईँ जुन ठाउँमा जानुहुन्छ तपाईँले विश्वास गर्नुभएको येशू ख्रीष्टलाई चिनाउनुहोस्, तपाईँले विश्वास गर्नुभएको येशू ख्रीष्टलाई प्रचार गर्नुहोस्। तपाईँ नलजाउनुहोस् कि म क्रिस्चियन हुँ भन्नको निम्ति, तपाईँ नशर्माउनुहोस् कि म ख्रीष्टलाई विश्वास गर्छु भन्नको निम्ति, तपाईँ नडराउनुहोस् कि म चाहिँ जीवित परमेश्वरलाई पछ्याउँछु भन्नको निम्ति, किनकि येशू ख्रीष्टले भन्नुभयो बाटो, सत्य र जीवन चाहिँ म हुँ। हामी जीवित परमेश्वरलाई पछ्याउँछौँ, जीवित परमेश्वरलाई विश्वास गर्छौँ। संसारको जस्तो बोल्न नसक्ने परमेश्वर होइन, संसारको जस्तो सुन्न नसक्ने परमेश्वर होइन, संसारको जस्तो जवाफ नदिने परमेश्वर होइन, संसारको जस्तो मरेको आशा होइन, तर हामीसँग चाहिँ जीवित आशा छ। हामीसँग चाहिँ पुनरुत्थान र जीवन येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ। हामीसँग जीवित आशा छ र हामी जीवित परमेश्वरलाई पछ्याउँछौँ। अनि उही परमेश्वरलाई पछ्याएको कारण हाम्रो विश्वास स्थिर छ। अनि जो बौरी उठ्नुभयो, उहाँ मर्नु मात्रै भएन, उहाँ बौरी उठ्नुभयो, उहाँ स्वर्ग जानुभयो अनि उहाँ फेरि लिन आउने प्रतिज्ञा गर्नुभयो। यसकारण हामी प्रचार गर्छौँ येशू ख्रीष्टको सत्यतालाई, येशू ख्रीष्टमा भएको स्वर्गसम्म पुग्ने बाटोलाई, येशू ख्रीष्टमा भएको अनन्त जीवनलाई हामी प्रचार गर्नको निम्ति शर्माउँदैनौँ र उहाँको वचन सुन्नको निम्ति पनि हामी अल्छी मान्दैनौँ। हैन, फिल्म हलमा मानिसहरू 2-3 घन्टा फिल्म हेरेर बस्नको निम्ति अल्छी मान्दैनन्, तर हामी जीवित परमेश्वरको वचन सुन्नको निम्ति चर्चमा के 2-3 घन्टा पनि हामी अल्छी गरौँ त?
होइन नि त, होइन, भएन नि त। यसकारण हामीले मुक्ति पाएका छौँ र उही परमेश्वरको वचन सुन्नको निम्ति हामी चर्चमा भेला हुन्छौँ। अनि यही नै छ। अनि हामी अझै वचन सुन्नेछौँ। मुख्य भाग वचनको निम्ति हाम्रो आदरणीय पास्टर रोशनज्यूलाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ।
हुन्छ, जय मसीह सबैलाई। अनि धन्यवाद छ तपाईँहरू यहाँ हुनुभएको लागि। र वचन हामीले सुन्यौँ भर्खरै, र रबिनलाई पनि धन्यवाद छ। ओके, र आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ, होइन? प्रार्थना गरौँ अनि त्यसपछि हामी वचनको भागमा फेरि पनि जानेछौँ। प्रभु हामी धन्यवाद दिँदछौँ समयलाई, प्रभु हामी तपाईँको हातमा राख्दैछौँ र आज जे वचन हामी फेरि सुन्दैछौँ प्रभु, त्यसमा तपाईँले आशिष दिनुहोस्। र साँच्चै नै तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँले कहिले पनि हामीलाई अफाल्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। तपाईँ कहाँ आउनेलाई तपाईँले कुनै रीतिले पनि त्याग्नुहुन्न प्रभु, तपाईँले परित्याग गर्नुहुन्न परमेश्वर। र यही परमेश्वरलाई त हामी विश्वास गर्छौँ, जसले फालिएकाहरूलाई, जसले त्यागेकाहरूलाई, जसले इन्कार गरिएकाहरूलाई, जसले तुच्छ ठानिएकाहरूलाई, जसले सानाहरूलाई स्वागत गर्नुहुन्छ, अँगाल्नुहुन्छ, प्रेम गर्नुहुन्छ, आफ्नो छोराछोरीभन्दा बढी तपाईँले बनाउनु भएको छ। प्रभु हामी धन्यवाद दिन्छौँ, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ र तपाईँले हामीलाई आफूसँगै एक गर्नुभएको छ र आफूसँगै तपाईँले जोड्नु भएको छ, हामीलाई बाँध्नु भएको छ तपाईँको प्रेमको डोरीले। प्रभु हामी धन्यवाद दिन्छौँ सबै कुराको निम्ति प्रभु। र साँच्चै तपाईँले हाम्रो हृदय जित्नु भएको छ प्रभु। औ प्रभु, तपाईँ जस्तो परमेश्वर अन्त कहीँ हामी पाउँदैनौँ परमेश्वर। हामी धन्यवाद दिन्छौँ प्रभु। सायद जीवनमा जेसुकै होस् प्रभु, हाम्रो जीवन उलट पुलट नै किन नहोस् प्रभु, तपाईँको प्रेमले हामीलाई कहिल्यै छोड्दैन प्रभु। तपाईँ हामी असल हुँदा मात्रै तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्न, तर हामी खराब हुँदा पनि तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। तपाईँ हामीलाई बचाउनुहुने हाम्रो सेभियर, हाम्रो उद्धारकर्ता, हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनलाई आशिष दिनुहोस् र डोर्याउनुहोस् येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, आज हामी प्रेरित 8 अध्यायबाट हेर्दैछौँ र एउटा यस्तो व्यक्ति जसको विषयमा धेरै मानिसहरूले प्रचार गर्दैनन्, तर आज हामी हेर्नेछौँ प्रेरित 8 अध्यायको 26देखि माथिको खण्डलाई। र यहाँ चाहिँ हामी एउटा यस्तो व्यक्तिलाई देख्दछौँ जो अरूभन्दा अलिक फरक किसिमको छ। अनि एउटा पास्टरले भन्नुभएको थियो कि यो व्यक्ति चाहिँ चोटित व्यक्ति हो अथवा उसको जीवनमा चाहिँ चोटहरू छ। र हामी पढ्न सक्छौँ यो व्यक्तिको विषयमा 26 पददेखि। अनि प्रभुका दूत फिलिपसँग यसो भन्दै बोले। विशेष गरी हामी यो प्रेरित 6, 7, 8 होइन यी अध्यायहरूलाई पढ्छौँ भने यतिखेर चाहिँ सुरुवाती मण्डलीमा जागृति छ। अनि यस्ता मानिसहरू त्यहाँ छन्, फिलिप, स्टिभन होइन, अनि त्यसपछि अरू परमेश्वरका दासहरू, प्रेरित पत्रुस होइन, अनि बिस्तारै केही समय पछाडि चाहिँ पावलले पनि प्रवेश गर्छन्। अनि यहाँ चाहिँ परमेश्वरको आत्माले अद्भुत रीतिले होइन ती परमेश्वरको आत्माले भरिपूर्ण जनहरूलाई प्रयोग गर्दै हुनुहुन्छ। अनि फिलिप चाहिँ त्यो मध्ये एकजना हुन्। अनि परमेश्वरका दूत फिलिपसँग यसो भन्दै बोले, उठ र दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ जो सुनसान छ। एउटा यस्तो ठाउँमा परमेश्वरले फिलिपलाई पठाउँदै हुनुहुन्छ, ओके, जहाँ कोही जान चाहँदैनन्। अनि उनी उठेर गए। अनि हेर, एकजना इथियोपियाका मानिस, इथियोपियाकी रानी कन्दाकेका ठुलो अख्तियारवाला नपुंसक, जो चाहिँ उनको सारा सम्पत्तिका अधिकारी थिए, तिनी यरूशलेममा उपासना गर्न आएका थिए। अब यो व्यक्तिको विषयमा आज हामी हेर्दैछौँ होइन, इथियोपियाको नपुंसक होइन, जो चाहिँ एउटा अलिक फरक व्यक्ति छन् होइन। अनि हामी यहाँ उनलाई देख्दछौँ, उनी चाहिँ एउटा इथियोपियाका मानिस हुन्। जब हामी इथियोपिया भनेर भन्छौँ भने यो चाहिँ अफ्रिकामा पर्दछ, अफ्रिकन मूलका उनी हुन्।
भन्नुको मतलब एउटा कालो जातिको एउटा मानिस हुन् है। अनि इथियोपियाकै रानीको चाहिँ एउटा ठुलो अख्तियारवाला व्यक्ति थिए उनी, जसले चाहिँ रानीको सबै सम्पत्तिहरूमाथि उनले रेखदेख गर्ने काम गर्थे, होइन, एउटा अधिकारी जस्तो थिए। अनि यसो हेर्दा हामी यसो उनको जीवनलाई अनि उनको हिँड्ने शैलीलाई हामी हेर्छौँ भने उनी एक धनी व्यक्ति थिए, उनलाई केही कुराको अभाव थिएन, उनी रानीको दाहिने हात थिए, होइन, एक किसिमले उनको सबै सम्पत्तिमाथि होइन अख्तियार गर्ने भनेपछि होइन उनी एउटा अधिकारी थिए, एउटा भनौँ ठुलो पदका मानिस थिए, अत्यन्तै प्रतिष्ठावान पदका मानिस थिए। तर उनमा एउटा कमजोरी हामी देख्न सक्छौँ, उनी चाहिँ नपुंसक थिए, होइन। अनि हामी यहाँ देख्दछौँ उनी चाहिँ नपुंसक थिए। एउटा यस्तो व्यक्ति, एउटा यस्तो मानिस, एउटा यस्तो पुरुष जो चाहिँ आफ्नो पुरुषत्वबाट वञ्चित छन्, होइन, उनी नपुंसक थिए भनेको छ। अनि हामी यहाँ देख्दछौँ कि होइन सायद उनी अत्यन्तै दुखित पनि थियो होला यो कुराले गर्दाखेरि, सायद उनमा भएको एउटा चोटले गर्दाखेरि, होइन, सायद त्यो जन्मजात हुनसक्छ अथवा कसैले पुऱ्याएको चोट हुनसक्छ अथवा कुनै भनौँ न दुर्घटनावश भएको चोट हुनसक्छ, जसको कारण चाहिँ उनको सन्तान हुन सक्दैन। नपुंसक भनेको त्यो होइन, उसमा पुरुषत्वको क्षमता छैन। त्यसपछि हामी उनलाई देख्दछौँ कि अनि यो चोटित मानिस चाहिँ सयौँ किलोमिटर यात्रा गरेर यरूशलेम पुगेको हामी देख्दछौँ। हेर्नुहोस् त, 27 पदमा हामी हेर्छौँ कि उनी यरूशलेममा उपासना गर्न आएका थिए, होइन। एउटा यस्तो मानिस जो चाहिँ इस्राएली होइन, हेर्नुहोस् त, यो व्यक्ति इस्राएली होइन, जो चाहिँ अफ्रिकन मूलको हो, जो काला जातिको हो, होइन। अनि बाइबलमा हामी देख्दछौँ कि एउटा इथोपियन अर्को व्यक्तिलाई हामी देख्दछौँ जो चाहिँ हामी कुरेनी भनेर भन्दछौँ, जसले येशू ख्रीष्टलाई के गरे, क्रुस बोक्न सघाए, होइन। उनी पनि काला जातिका थिए। त्यही भएर येशू ख्रीष्टले सबैलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्ट रङ हेरेर होइन मानिसहरूलाई प्रेम गर्नुहुन्न, होइन, येशू ख्रीष्टले सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। अनि यी मानिस पनि होइन यरूशलेममा उपासना गर्न आएका थिए। अब उनको विषयमा अझै बताउँदा उनी एक परदेशी थिए, उनी इस्राएली मूलका थिएनन्, होइन, उनी कुनै यहुदी थिएनन्, तर उनी परदेशी थिए, उनी अन्य जाति थिए, होइन, परमेश्वरबाट वञ्चित, परमेश्वरका घरानाहरूबाट वञ्चित, होइन, इस्राएलको नागरिकताबाट वञ्चित, होइन। अनि अन्य जातिहरूलाई चाहिँ इस्राएलीहरूले, विशेष गरी यहुदीहरूले होइन, उनीहरूले कुकुर भन्दथे, होइन, उनीहरू चाहिँ वञ्चित थिए परमेश्वरबाट, होइन। अनि त्यस्तो व्यक्तिलाई हामी यहाँ देख्दछौँ, उनी एक परदेशी थिए जो चाहिँ यरूशलेममा उपासना गर्न आएका थिए र फर्किरहेका थिए, होइन। यो विषयमा हामीलाई थाहा छैन उनी यरूशलेममा उपासना गर्न आएका थिए अनि फर्किरहेका थिए भनेको छ, र आफ्नो रथमा बसेर यशायाह भविष्यवक्ताको पुस्तक पढिरहेका थिए, होइन। अब हामी यहाँ देख्दछौँ उनी सयौँ किलोमिटर यात्रा गरेर यरूशलेम पुगे, तर उनी त्यहाँ परमेश्वरको आराधना गर्न गएका थिए। मलाई लाग्छ सायद उनले परमेश्वरलाई खोजी गरे, होइन, परमेश्वरलाई खोजी गर्न उनी गएको हामी देख्दछौँ। त्यहाँ धेरै मानिसहरू छन् जसले होइन परमेश्वरलाई खोजी गरे, होइन, उनीहरूले परमेश्वरलाई भेटाएको हामी देख्दछौँ, होइन। प्रेरितको पुस्तकमा पनि धेरै अन्य जातिहरूले मुक्ति पाएको हामी देख्दछौँ। उनी त्यहाँ परमेश्वरलाई आराधना गर्न, परमेश्वरलाई खोजी गर्न, सायद उनले जीवनमा कुनै प्रश्नहरू थियो होला, उनी त्यो इस्राएलको परमेश्वर, जीवित परमेश्वर कहाँ त्यो आफ्नो प्रश्नहरू लिएर गएका थिए, जसको उत्तर उनी पाउन चाहन्थे। तर जब उनी यरूशलेममा पुग्छन्, कुनै एउटा यस्तो कुरा हुन्छ जो चाहिँ त्यति धेरै आनन्ददायक हुँदैन, होइन। हामी देख्दछौँ कि व्यवस्थामा यदि हामी हेर्छौँ भने, होइन, व्यवस्था 23लाई यदि हामी हेर्छौँ भने एउटा नियम, होइन, एउटा व्यवस्था हामी देख्न सक्दछौँ, होइन, जसले चाहिँ होइन उनलाई जीवित परमेश्वरलाई आराधना गर्नदेखि वञ्चित गरेको हामी देख्न सक्छौँ। ओके, एकचोटि हेर्नुहोस् त, यो अत्यन्तै होइन मन छुने कुरा हामी देख्दछौँ। व्यवस्था मैले कति भने 23 होइन त, व्यवस्था 23:1 हामी हेर्छौँ भने यस्तो छ कि कुनै व्यक्ति जसको गुप्त अङ्ग काटिएको छ भने त्यो परमप्रभुको सभामा पस्न पाउने छैन। भन्नु मतलब कुनै व्यक्ति उसको शरीरमा चोट छ, उसको शरीरमा खोट छ, अनि उसको शरीरमा दाग छ भने त्यस्तो व्यक्ति चाहिँ परमेश्वरको सभामा पस्न पाउँदैन। त्यसपछि लेवी 21लाई हामी पढ्छौँ भने यसले बताउँछ कि यदि कुनै मानिसमा खोट छ, अनि कुनै एउटा अङ्ग बढी भएको अथवा कम भएको छ भने ऊ परमेश्वरको भोजन चढाउन उहाँको अगाडि आउन पाउँदैन, अथवा ऊ बलिदान चढाउन परमेश्वरको नजिक जान सक्दैन यदि उसको अङ्गमा कुनै खोट छ भने, अनि उसको शरीरमा कुनै खोट छ भने। अनि हामी कल्पना गर्न सक्छौँ कि उनले त्यति धेरै टाढाको यात्रा गरे अनि यही कुरा थाहा पाउन कि उनलाई त्यहाँ स्वागत गरिँदैन, होइन। अनि विचार गर्नुहोस् त, होइन, सयौँ किलोमिटर यात्रा गर्नु अनि त्यसपछि यो कुरा थाहा पाउनु कि होइन उनलाई त्यहाँ स्वागत गरिँदैन, होइन, उनी त्यहाँ पस्न पाउँदैनन्। अनि सायद त्यहाँ उनले लेखिएको कुनै एउटा साइन देख्यो होला, सायद व्यवस्था कसैले उनलाई बताइदियो होला कि होइन खोट भएको मानिसलाई यहाँ पस्न मनाइ छ, होइन। तर आज हामी त्यस्तो पाउँदैनौँ, होइन। तर व्यवस्थामा हामी पाउँदछौँ कि इसरायलीहरूमा, होइन, त्यो मन्दिरमा चाहिँ होइन कुनै खोट भएको मानिसलाई होइन पस्न मनाइ छ, होइन। अनि तपाईँले कल्पना गर्नुहोस्, होइन, उनको हृदयमा होइन के कुराहरू पर्यो होला, होइन, अनि यो उनको मनमा के प्रश्नहरू थियो होला, होइन। आज के यो समुदायमा, होइन, के परमेश्वरको उपस्थितिमा, होइन, जहाँ जहाँ परमेश्वरका जनहरू छन्, के त्यहाँ मेरो लागि ठाउँ छ, होइन, के परमेश्वरको उपस्थितिमा म जान सक्छु, होइन। अनि यो प्रश्न हो। हुनसक्छ म जस्तो मान्छेको लागि परमेश्वर आउनुभएकै होइन, होइन, अथवा म जस्तो मान्छेको लागि येशू ख्रीष्ट आउनुभएको होइन, होइन, सायद येशू ख्रीष्ट मेरो लागि मर्नुभएको होइन होला, होइन। सायद उनको जीवनमा, होइन, उनको हृदयमा धेरै यस्तो प्रश्नहरू हामी देख्न सक्दछौँ, होइन, किन म यस्तो छु, होइन, मेरो जीवनमा आफ्नै पीडा छ त, र यो पनि वास्तविक छ कि म परमेश्वरको अगाडि पनि जान सक्दिनँ, होइन, यो चोटले मलाई परमेश्वरदेखि टाढा राखिरहेको छ। अनि यो चाहिँ वास्तविक प्रश्न हो, होइन। आज पनि मानिसहरूले यही प्रश्नहरू गर्न सक्छन्, होइन, कारण त्यहाँ चोटहरू भएका मानिसहरू हामी बाहिर देख्न सक्छौँ। तपाईँ बाहिर जानुहोस्, यो संसारलाई तपाईँले निहाल्नुहोस्, होइन, आज मानिसहरू धेरै कुराले अत्यन्तै चोटित भएका छन्। विशेष गरी पाप त्यो एउटा कुरा हो जसले मानिसहरूलाई चोटै चोट बनाएको छ, जसले मानिसहरूलाई घायल बनाएको छ, जसले मानिसहरूलाई पीडित बनाएको छ, जसले मानिसहरूलाई दुःख कष्ट दिएको छ। उनीहरूको हृदयमा धेरै विभिन्न पीरहरू हुन्छ, होइन, विभिन्न पीरहरू, होइन, विभिन्न कष्टहरू, विभिन्न चोटहरू, होइन, कारण सायद जेसुकै होस्, तर मानिसहरू, होइन, मानिसहरूको जीवनमा यस्तो सायद उनीहरूलाई यो पनि थाहा छैन कि त्यहाँ एउटा जीवित परमेश्वर हुनुहुन्छ जसले उनीहरूलाई स्वागत गर्नुहुन्छ, जसले उनीहरूलाई प्रेम गर्नुहुन्छ, जसले उनीहरूको वास्ता गर्नुहुन्छ, होइन। अनि त्यो धेरै मानिसहरूलाई आज हामी संसारमा देख्न सक्दछौँ जो चोटै चोट पारिएका छन् र चोटहरू प्रशस्तै छन्, होइन, जीवनहरू छिया छिया भएका छन्, तर को छ, कसले निको पार्छ, होइन? हामी देख्दछौँ कि यहाँ सहायता छैन, हो कि? आज हामी पनि कतिपल्ट एकअर्कालाई सहायता गर्न सक्दैनौँ। हामी पनि तिनै मानिसहरूमा पर्दछौँ जो चोटले भरिएका छौँ, होइन। हामी पनि तिनै मानिसहरूमा पर्दछौँ जसको रगत बगिराखेको छ, होइन। म आफै घायल छु भने म कसरी अरूलाई, होइन, सहायता गर्न सक्छु? अनि म आफै मर्दैछु, म कसरी अरूलाई बचाउन सक्छु? आज हामी यो समुदायमा पनि यी कुराहरू देख्दछौँ, होइन। आज हामी एकअर्कालाई कतिपल्ट सहायता गर्न सक्दैनौँ प्रियहरू, होइन। म क्रिस्चियन भएर पनि, म तपाईँको भाइ भएर पनि, होइन, एउटा पास्टर भएर पनि कतिपल्ट म तपाईँको चोटमा मलम लगाउन सक्दिनँ, किनकि म आफै चोटले भरिपूर्ण मानिस हुँ, होइन। अनि आज हामी मण्डलीमा, होइन, कतिपल्ट स्वार्थहरू देख्दछौँ, होइन, कतिपल्ट मण्डलीमा नै, होइन, सहायताहरू हामी पाउँदैनौँ। किन भन्दाखेरि मानिसहरू आफै चोटले भरिएका छन्, होइन, उनीहरूको घाउ निको भएको छैन, अनि उनीहरूले कसरी अरूलाई मलमपट्टि बाँध्न सक्छन्? अनि होइन, धेरै चोटहरू, होइन, धेरै रगत बगेको कुराहरू हामी देख्न सक्दछौँ। हामी सहायताविहीन अवस्थामा यो संसारलाई पाउँदछौँ। तर को छ त्यहाँ, होइन, कसले हामीलाई सहायता गर्छ, होइन, कसले हामीलाई बचाउँछ, होइन? के त्यहाँ कुनै डक्टर छ, के त्यहाँ कोही वैद्य छ जसले मलमपट्टि गर्छ? अनि हामी देख्दछौँ येशू ख्रीष्टले भन्नुहुन्छ, होइन, म चाहिँ म हुँ वैद्य, होइन। उहाँ चाहिँ डक्टर भन्दा पनि डक्टर, बेस्ट डक्टर हुनुहुन्छ यो संसारको, जसले रोगीहरूलाई निको पार्नुहुन्छ। त्यहाँ एउटा यस्तो कुनै रोग छैन, त्यहाँ यस्तो कुनै चोट छैन जुन चाहिँ येशू ख्रीष्टले निको पार्न सक्नुहुन्न। यस्तो कुनै रोग बिराम छैन जुन येशू ख्रीष्टले निको पार्न सक्नुहुन्न। अनि यो चाहिँ हामी सुन्दर कुरा देख्दछौँ। र यो इथोपियनलाई हामी देख्दछौँ, टाढादेखि उसले परमेश्वरलाई आराधना गर्न आएको थियो, परमेश्वरलाई खोजी गर्दै ऊ आएको थियो, होइन। हामीलाई थाहा छैन उसले परमेश्वरलाई भेट्यो कि भेटेन, ऊ त्यो परमेश्वरको मन्दिरमा यरूशलेममा ऊ पस्न पायो कि पाएन, अवश्य पनि उसले पाएन, होइन, ऊ दुखी भएर फर्के। तर एउटा कुरा उसले पायो, हामी यहाँ देख्दछौँ उसले परमेश्वरको वचन पायो। हेर्नुहोस् त यहाँ के लेखेको छ, उनी फर्किरहेका थिए, 28 पद, र आफ्नो रथमा बसेर यशैया भविष्यवक्ताको पुस्तक पढिरहेका थिए। होइन, उनले सायद परमेश्वरलाई भेटे कि भेटेन हामीलाई थाहा छैन, तर उनले परमेश्वरको वचन पाए जसले उसलाई परमेश्वर कहाँ डोरायो। प्रियहरू, जहिले पनि हामीलाई सबैभन्दा पहिला हामी परमेश्वर कहाँ जाने बाटो भनेको परमेश्वरको वचन हो। र यसले हामीलाई जहिले परमेश्वर कहाँ डोराउँदछ। र यसले, होइन, मलाई थाहा, मानिसहरूले तपाईँलाई परमेश्वरदेखि आउन रोक्छन् भने रोकुन्, होइन, तर परमेश्वरको वचन तपाईँले पाउनुभयो भने वाह, त्यसले तपाईँलाई परमेश्वर कहाँ डोर्याउँछ र त्यसले परमेश्वर कहाँ तपाईँलाई पुर्याउँदछ।
हैन, उसले परमेश्वरको वचन पायो। अनि फर्कँदै गर्दा उसले पढिरहेको थियो, हेर्नुहोस्, उसले यशायाह भविष्यवक्ताको पुस्तकलाई पढिरहेको थियो। अनि थाहा छ उसले के पढिरहेको थियो, हैन, यशायाह भविष्यवक्ताको पुस्तक। अनि जब हामी यसलाई हेर्छौँ भने हैन, यहाँ सुन्दर कुरा हैन हामी यशायाहको पुस्तकमा देख्दछौँ हैन। यशायाहको पुस्तक सायद एउटा पुस्तक उसले पायो कि हैन मन्दिरमा, हैन, सायद कसैले उसलाई दियो त्यो परदेशीलाई, हैन, अनि जो चाहिँ परमेश्वरको भवनमा प्रवेश गर्न पाएन। तर यशायाह 56 अध्यायलाई यदि हामी हेर्छौँ भने हैन 3 पददेखि यस्तो कुरा, एउटा सुन्दर कुरा हामी देख्दछौँ। हेर्नुहोस् त, यशायाह 56 को 3 पदमा हामी हेर्दछौँ, अनि जुन परदेशीको छोराले, परदेशी भनेको जो इस्राएली होइन, हैन, जो टाढा देशको, जो परमेश्वरको घरानादेखि टाढा छ, सायद उसले परमेश्वरको नाम सुनेकै छैन होला, सायद बिरलै उसलाई परमेश्वरको विषयमा थाहा छ। अनि यो परदेशीको छोरोले आफूलाई परमेश्वरसँग जोडेको छ। वा, हेर्नुहोस् त, फेरि पढौँ है त। अनि जुन परदेशीको छोराले आफूलाई परमेश्वरसँग जोडेको छ, हैन, यो परदेशी, यो इथोपियन, हैन, जसले आफूलाई परमेश्वरसँग जोडेको छ, त्यसले यसो नभनोस्, हैन। सायद उसले भन्यो होला, परमेश्वरले मलाई त्याग दिनुभयो, परमेश्वरले मेरो वास्ता गर्नुहुन्न, सायद येशू ख्रीष्ट पनि मेरो लागि आउनुभएको होइन, हैन, येशू ख्रीष्टले मलाई प्रेम गर्नुहुन्न। तर यो त्यस परदेशीले यसो नभनोस्, परमप्रभुले मलाई आफ्नो प्रजाबाट बिल्कुलै अलग पार्नु भएको छ, न त नपुंसकले भनोस्। वाह, हेर्नुहोस् त, हामीले अहिले कसको विषयमा हेर्दैछौँ, हैन, नपुंसक, जो चाहिँ इथियोपियाको नपुंसक थियो, हैन। न त नपुंसकले भनोस्, हेर म त एउटा सुकेको रुख हुँ, हैन। मलाई थाहा छैन उसले यो पद पढ्यो कि पढेन, तर सुन्दर कुरा सायद उनले यशायाहको भविष्यको वक्ताको पुस्तकलाई पुरै उसले पढेको हुनुपर्छ, हैन, त्यो टाढाको यात्रा गर्दै गर्दाखेरि, हैन। अनि उसले भन्छ कि म त एउटा सुकेको रुख हुँ, किनकि मेरा विश्राम दिनहरू पालन गर्ने र मलाई प्रसन्न तुल्याउने कुरा रोज्ने र मेरो बाचा पक्रिराख्ने नपुंसकहरूलाई परमप्रभु यसो भन्नुहुन्छ। के नपुंसकहरूलाई परमेश्वरले वास्ता गर्नुहुन्छ? के होइन जीवनमा चोट भएका, जीवनमा खोट भएका, होइन, त्यसलाई हामी अड पिस भनेर भन्दछौँ। अड पिस भनेको के हो? यो समाजमा नअटाउनेहरू, होइन, समाजबाट बहिष्कृतहरू, होइन, यसो हेर्दाखेरि अलि अर्कै देखिने, होइन। आज हामी त्यस्तो मानिसहरूलाई देख्दछौँ, होइन। के परमेश्वरले समलिङ्गीहरूलाई प्रेम गर्नुहुन्छ? हो, उहाँले प्रेम गर्नुहुन्छ। अनि कसले भनेको छ उहाँले समलिङ्गीहरूलाई प्रेम गर्नुहुन्न? होइन, त्यहाँ समलिङ्गी अनि भनौँ न मानिसहरू, यस्तो धेरै मानिसहरू छन् जो, होइन, जो चाहिँ होइन उनीहरूको भनौँ न शरीरमा, होइन, अर्कै किसिमको प्रक्रिया छ, अथवा भन्नुको मतलब उनीहरूको भावनाहरू उनीहरूले नियन्त्रण गर्न सकेका छैनन्, होइन, पापको कारणले गर्दाखेरि उनीहरूको जीवनमा असर छ। यदि उनीहरूले आफ्नो जीवन परमेश्वरलाई सुम्पिन्छन् भने उनीहरू होइन, उनीहरू परमेश्वरद्वारा ग्रहण गरिन्छन्, उनीहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, होइन। अनि त्यहाँ धेरै मानिसहरू छन् यस्तो, होइन, नपुंसकहरू, होइन, समलिङ्गीहरू, होइन, गेहरू, होइन, जसले आफूलाई त्यो भन्न मन पराउँछन्, होइन। वास्तवमा त्यहाँ पुरुष र स्त्री मात्र हुन्छन्, त्यहाँ कुनै तेस्रो लिङ्गको विषयमा बाइबलले बताउँदैन। तर भनौँ यदि कसैले आफूलाई सोध्छ कि म अरूभन्दा फरक छु भने तिमीलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, होइन। हामी उसलाई भन्न सक्छौँ, हामी मानिसहरूलाई भन्न सक्छौँ परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। न त नपुंसकले भन्न सक्यो म एउटा सुकेको रुख हुँ, किनकि मेरा विश्राम दिनहरू पालन गर्ने र मलाई प्रसन्न तुल्याउने कुरा रोज्ने र मेरो बाचा पक्रिराख्ने नपुंसकहरूलाई परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई नै मेरो भवनमा र मेरा पर्खालहरूभित्र एउटा ठाउँ। हेर्नुहोस् त, एउटा व्यक्ति जसलाई परमेश्वरको भवनमा प्रवेश गर्न रोकियो, तर परमेश्वरले के भन्नुहुन्छ, म तिनीहरूलाई मेरो भवनमा र मेरा पर्खालहरूभित्र एउटा ठाउँ दिनेछु, होइन, अनि मेरा छोराहरू र छोरीहरूको भन्दा उत्तम नाम दिनेछु। भनेपछि जो छोरा र छोरी कहलिएका छन्, जो इस्राएलीहरू हुन्, जो यहूदीहरू हुन्, होइन, उनीहरूभन्दा पनि के दिनेछु म, उनीहरूलाई उत्तम नाम दिनेछु। वाह, त्यो चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर हुँदछ। हेर्नुहोस् त, हामीले अहिले त्यो उत्तम नाम पाएका छौँ। हामी छोराहरूभन्दा बढकर छौँ, छोराहरूभन्दा बढी हौँ हामी, होइन। इस्राएलमा हामी पुरानो करारमा हामी हेर्छौँ भने परमेश्वरले मोशा मेरो दास भन्नुहुन्छ, त्यसपछि दाउद मेरो दास, होइन, अब्राहम मेरो दास। तर आज तपाईँ र हामीले हेर्छौँ भने हामी छोराछोरीहरू हौँ, होइन, उहाँको सन्तानहरू हामीलाई भन्यो। हामीलाई कहिले पनि उहाँले पहिला दास भन्नुभएको छैन, तर पहिला हामीलाई उहाँले सन्तान भन्नुभएको छ, छोराछोरी भन्नुभएको छ। ओके, मेरा छोराहरू र छोरीहरूको भन्दा उत्तम नाम दिनेछु र म तिनीहरूलाई सदा रहिरहने नाम दिनेछु जो कहिले मेटिने छैन। वाह, यो मेरो जीवनको पुस्तकमा, मेरो थुमाको जीवनको पुस्तकमा म उनीहरूको नाम लेख्नेछु। त्यो नाम कहिले पनि मेटिने छैन, होइन, सदा रहिरहने नाम। अनि ती परदेशीका छोराहरू जसले उहाँको सेवा गर्नलाई, परमप्रभुको नाम प्रेम गर्नलाई, उहाँका सेवकहरू बन्न भने आफूलाई परमप्रभुसँग जोड्छन्, हरेक जसले विश्राम दिन अपवित्र नपारिकन त्यसलाई पालन गर्छ, तिनीहरू जसले मेरो बाचा बलियो गरी पक्रिराख्छन्, म तिनीहरूलाई नै मेरो पवित्र पर्वतमा ल्याउनेछु र मेरो प्रार्थना भवनमा तिनीहरूलाई आनन्दित तुल्याउनेछु। तिनीहरूका होम बलिहरू र तिनीहरूका बलिदानहरू मेरो वेदीमाथि ग्रहण गरिनेछन्, किनकि मेरो भवन चाहिँ सबै जातिहरूका निम्ति प्रार्थनाको भवन कहलाइनेछ। वाह, हेर्नुहोस् त, सुन्दर कुरा हामी देख्दछौँ। सबै जातिहरूका लागि प्रार्थनाको भवन हो परमेश्वरको घर। त्यहाँ कुनै एउटा यस्तो मानिस छैन, जब हामी परमेश्वरको अगाडि जान्छौँ भने परमेश्वरले कुनै पनि मानिसलाई फर्काउनुहुन्न। जबकि व्यवस्थाले फर्कायो, जबकि होइन मानिसहरूले फर्काए, तर परमेश्वरले फर्काउनुहुन्न। अनि परमेश्वरले यो नपुंसकको वास्ता गर्नुहुन्छ अनि फिलिपलाई पठाउनुहुन्छ, होइन। उहाँले त्याग्नु भएन, मानिसहरूले त्यागे पनि, मानिसहरूले खेदे पनि, मानिसहरूले फर्काइदिए पनि, मानिसहरूले इन्कार गरे पनि, होइन, परमेश्वरले चाहिँ इन्कार गर्नु भएन। अब नपुंसक एउटा यस्तो व्यक्ति हो जसले सायद उसले इन्कार गरेको महसुस गर्यो, होइन, सायद उनले होइन इन्कार गरेको व्यक्तिको चित्रित गर्दछन्। तर हामी यहाँ देख्दछौँ कि परमेश्वरले उनलाई सुन्दर प्रतिक्रिया दिनुभयो, होइन, यशायाह 56 अध्यायमा। वाउ, तिमीलाई म यशायाहको पुस्तक दिन्छु अनि पढ, त्यहाँ परमेश्वरले तिम्रो विषयमा के बताउनुहुन्छ, होइन, तिमीहरूलाई म उत्तम नाम दिन्छु, छोराछोरीहरूको भन्दा उत्तम भाग म तिमीलाई दिन्छु। र आज हामी यस्तै कुरा देख्दछौँ कि होइन धेरै मानिसहरू जसले इन्कार गरेको महसुस गर्छन्, आज उनीहरूको लागि परमेश्वरको सिंहासन अगाडि ठाउँ छ। ओके, सो त्यहाँ ठाउँ छ उनीहरूको लागि, होइन। यदि कुनै मानिस सबै मानिसहरूद्वारा इन्कार गरिन्छ भने उसको लागि सबभन्दा उत्तम ठाउँ छ, त्यो चाहिँ परमेश्वरको अनुग्रहको सिंहासन नजिक हो। होइन, जब पनि त्यहाँ हामी जान्छौँ भने कहिले पनि हामी इन्कार गरिँदैनौँ, कहिले पनि हामी फर्काइँदैनौँ, होइन। यो अनुग्रहको सिंहासन यस्तो सिंहासन हो जहाँ चाहिँ परमेश्वरले इन्कार गरेका मानिसहरूलाई स्वागत गर्नुहुन्छ, जहाँ चाहिँ फिर्ता पठाइएका मानिसहरूलाई परमेश्वरले स्वागत गर्नुहुन्छ। ओके, अनि यो पनि सुन्दर कुरा हामी देख्दछौँ कि जब फिलिप त्यहाँ आइपुग्दाखेरि उनले यशायाह 53 अध्यायलाई पढिरहेका थिए। हेर्नुहोस् त, अनि पवित्र आत्माले फिलिपलाई भन्नुभयो, 29 पद, नजिकमा जाऊ र त्यस रथको साथ लाग। अनि फिलिप त्यहाँ दगुरे, तिनी कहाँ दगुरे र तिनलाई यशायाह भविष्यवक्ताको पुस्तक पढेका सुनेर भने, तपाईँले जे पढ्दै हुनुहुन्छ के त्यो बुझ्नुहुन्छ? अनि तिनले भने, कसैले मलाई नडोराएसम्म म कसरी बुझ्न सक्छु र, होइन। अवश्य पनि होइन उनले धेरै कुराहरू बुझेनन्, होइन, किनकि पहिलोचोटि होइन, पहिलोचोटि बाइबल पढ्दा अनुभव छ हामीलाई, होइन। मैले पहिलोचोटि पढ्दा त्यो के हो के हो, होइन, कहाँबाट सुरु गर्ने कहाँ अन्त गर्ने, होइन, यो कस्तो पुस्तक हो, होइन, यति ठुलो छ, होइन, यसो हेर्दाखेरि नि होइन अत्यास लाग्ने खालको, होइन। तर भनौँ न कसैले नबुझाए, कसैले नडोराए, होइन, म कसरी बुझ्न सक्छु र। अनि तिनले फिलिपलाई माथि उक्लेर तिनीसँगै बस्नलाई बिन्ती गरे, होइन। अनि तिनले पढिरहेका पवित्र शास्त्रको खण्ड चाहिँ यो थियो, होइन, यशायाह 53 अध्यायको 7-8 पद उनले पढिरहेका थिए। भेडा झैँ उहाँ मारिनलाई लगिनु भयो, अनि जसरी थुमा आफ्नो ऊन कत्रनेको सामु चुपचाप रहन्छ, त्यसरी नै उहाँले आफ्नो मुख खोल्नु भएन। उहाँको हीनतामा उहाँको न्याय खोसियो, अनि उहाँको पुस्ताको बयान कसले गर्ला, किनभने उहाँको जीवन पृथ्वीबाट उठाइएको छ, होइन। अनि उनले भन्छ, नपुंसकले फिलिपलाई जवाफ दिँदै भने, म तपाईँलाई बिन्ती गर्दछु, भविष्यवक्ताले यो कसको विषयमा भन्दैछन्, आफ्नो विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोले र पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर तिनलाई येशू प्रचार गरे। जब हामी यशायाह 53 अध्यायमा जान्छौँ भने यो चाहिँ येशू ख्रीष्टको विषयमा हो। हेर्नुहोस् त, यो अत्यन्तै सुन्दर सुन्दर खण्ड छ जुन चाहिँ मसीहको विषयमा भविष्यवाणी गर्यो। अनि भविष्यवक्ता यशायाहले उनले आफ्नो विषयमा लेख्दैनन्, तर यो चाहिँ मसीहको विषयमा लेखेका हुन्। र जब हामी 53को 5 पदलाई हेर्छौँ भने, तर ऊ त हाम्रै अपराधका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। वाह, यो चाहिँ सबैको निम्ति हो। यहाँ हामी भनेको छ प्रियहरू, होइन। अनि यहाँ हामी भनेको छ, यो नपुंसकको लागि पनि हो। अनि उसले भन्न सक्छ कि म होइन मेरो चोट गहिरो छ, होइन, मेरो चोट निको हुन नसक्ने किसिमको छ। तर हामी पढ्न सक्छौँ कि होइन तिम्रो विषयमा येशू ख्रीष्टले के भन्नुहुन्छ, होइन। हामी पाउँदछौँ जो येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, उहाँको चोटले, उहाँको कोर्राका चोटहरूद्वारा हामी निको भएका छौँ।
हैन, यो हामी सबैको लागि वास्तविक हो, हैन। यदि मेरो चोट मसँग छ भने मेरो चोटले मलाई परिचय दिँदैन, हैन। जस्तो म सायद उनले भन्न सक्थे कि म त नपुंसक हुँ एउटा, हैन, म एउटा भनौँ काम नलाग्ने जस्तो देखिन्छु, अरूको नजरमा मसँग केही कमी छ, मसँग केही घटी छ, हैन, म अरूको नजरमा अलिक तुच्छ ठानिँदछु। तर नपुंसकको लागि परमेश्वरले के भन्दै हुनुहुन्छ? तिम्रो चोटले तिमीलाई, हैन, तिमीलाई बयान गर्दैन, तिम्रो चोटले तिमीलाई व्याख्या गर्दैन, तिम्रो चोटले तिमीलाई परिभाषित गर्दैन, तर येशू ख्रीष्टको चोटले तिमीलाई परिभाषित गर्छ। हैन, येशू ख्रीष्टको चोटले हामीलाई परिचय दिँदैन, हाम्रो चोटले हामीलाई परिचय दिँदैन। हामी छोडिदिउँ त्यस्तो, हैन, म काम नलाग्ने, हैन, म कमजोर, हैन, म यस्तो दुखी मानिस हुँ, हैन, मेरो जीवनमा घटी छ, मेरो जीवनमा कमी छ, मेरो जीवनमा चोटहरू छन्। तर ठिक छ, तपाईँको चोटहरू छ भने, हैन, हामी येशू ख्रीष्टलाई दिन सक्छौँ त्यो तपाईँको चोटहरूले। हेर्नुहोस् त के भएको थियो हाम्रो अपराधहरूको निम्ति, हैन, मेरो घाउ, मेरो चोट, मेरो घाउलाई निको पार्न, मेरो चोटलाई निको पार्न येशू ख्रीष्टलाई चोटै चोट परेको थियो। त्यसपछि हाम्रै शान्तिको निम्ति ताडना उसलाई पर्यो। मेरो घाउमा, हैन, जब मलमपट्टि लगाउँदाखेरि शान्ति, कस्तो शान्ति महसुस हुन्छ, हैन, अनि त्यो शान्ति हामीले अनुभव गर्न सकौँ भनेर येशू ख्रीष्टलाई चोटै चोट परेको थियो र उहाँको कोर्राको चोटहरूद्वारा हामी निको भयौँ, हैन, हामी निको हुन सकौँ भनेर येशू ख्रीष्ट चोटै चोट हुनुभयो। त्यो सुन्दर छ प्रेयर, हेर्नुहोस् त। अनि हाम्रो जीवनमा किन चोटहरू छन् थाहा छ? ताकि येशू ख्रीष्टले मलम लगाउन सक्नुभएको होस्, ताकि येशू ख्रीष्टको चोटले हामी निको हुन सकौँ भनेर, हैन। हाम्रो जीवनमा किन हामी दुखित छौँ, किन हामी पापले गर्दा थिचिएका मिचेका, येशू ख्रीष्ट आउनुभएको होस् अनि हामीलाई बचाउनु भएको होस् भनेर। यो चाहिँ सुन्दर कुरा छ, हैन नि। हाम्रो चोटले हामीलाई व्याख्या गर्दैन, तर उहाँको चोटहरूले, उहाँको निको पारेको कुराले, हैन, उहाँको क्रुसमा बगाएको रगतले, हैन, हामीलाई व्याख्या गर्दछ। अनि हाम्रो परिचय हामी केवल येशू ख्रीष्टमा मात्र पाउँदछौँ, हैन। हाम्रो परिचय जहिले पनि हामीले येशू ख्रीष्टबाट उघाउन जरुरी छ, हैन, येशू ख्रीष्टबाट ल्याउन जरुरी छ। अनि येशू ख्रीष्टको विषयमा फिलिपले प्रचार गरे। अनि हामी देख्छौँ कि 36 पदमा, अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानी लिएर आइपुगे। अनि नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा लिन कसले केले रोक्न सक्छ र, हैन। अनि उनले येशू ख्रीष्टको विषयमा बताए। अनि यो व्यक्तिले के गरे? विश्वास गरे। सायद योभन्दा अगाडि उनले मुक्ति पाएका थिए या थिएनन् हामीलाई थाहा छैन, तर यहाँ चाहिँ एउटा मुक्ति पाएको आनन्द हामी देख्दछौँ। अनि फिलिपले भने, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ, हैन। बप्तिस्मा लिनको निम्ति 3 वर्ष पर्खिनु पर्दैन, हैन, अनि 10 वर्ष पर्खिनु पर्दैन। यदि कसैले येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेछ भने उसले त्यही क्षणमा नै बप्तिस्मा लिन सक्छ, हैन। एउटा उदाहरण हामी बाइबलमा पाउँदछौँ। अनि तिनले जवाफ दिँदै भने, अरू ठाउँमा पनि हामी पाउँदछौँ, म विश्वास गर्दछु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। अनि तिनले रथ रोक्ने आज्ञा दिए। अनि उनीहरू दुवै पानीभित्र पसे, दुवै फिलिप र नपुंसक। अनि उनले तिनलाई बप्तिस्मा दिए। अनि जब उनीहरू पानीबाट बाहिर निस्के तब प्रभुको आत्माले फिलिपलाई उठाएर लैजानुभयो, ओके। र नपुंसकले उनलाई फेरि देखेनन्। तब तिनी रमाउँदै रमाउँदै आफ्नो बाटो लागे। यहाँ चाहिँ हामी एउटा अद्भुत, हैन, मलाई मुक्तिको कथाहरू अत्यन्तै मनपर्छ। साल्भेसन स्टोरी हामी भन्दछौँ, हैन, मुक्तिको कथाहरू, हैन। कसैले कसरी मुक्ति पाएँ भनेर बताउँछ भने मलाई चाख लाग्छ, तपाईँले कसरी मुक्ति पाउनुभयो, हैन। यस्तो प्रश्नहरू सुन्न, हैन, यस्तो प्रश्नहरूको कथाहरू सुन्न अत्यन्तै, हैन, मिठो हुन्छ, हैन। अनि यो एउटा नपुंसकको जीवन परिवर्तन भयो। वा, परमेश्वरले के प्रतिज्ञा गर्नुभएको थियो? ती नपुंसकहरूलाई म भन्दछु कि तिमीहरूले नभन कि इस्राएलको परमेश्वरले मलाई त्यागिदिनु भयो, हैन, मेरो कुनै भाग छैन भनेर तिमी नभन, म तिमीलाई उत्तम भाग दिनेछु। तिमी परदेशी भए पनि, तिमी, हैन, तिमी अफालिएका भए पनि, तिमी इन्कार गरिएका भए पनि, हैन, तिमीहरूलाई म स्वीकार गर्छु, हैन, म स्वीकार, किनकि मेरो घर प्रार्थनाको घर, सबै जातिको लागि, हैन, प्रार्थनाको घर कहलिँदछ। अनि यो चाहिँ हामी सुन्दर कुरा देख्दछौँ, हैन। त्यही भएर हामी देख्छौँ कि उनी के गर्छन्, फिलिपलाई उनले नदेखे पनि उनी के गर्छन्, फेरि उनी आफ्नो बाटो लागे, रमाउँदै रमाउँदै उनी बाटो लागे। म आएको थिएँ, म परमेश्वरलाई खोज्न आएको थिएँ, तर परमेश्वरले मलाई, हैन, भेट्टाउनु भयो, हैन, उहाँले मलाई खोजी गर्नुभयो फिलिपद्वारा, हैन। म आएको थिएँ परमेश्वरलाई खोज्न, तर उहाँले मलाई भेट्टाउनु भयो। यो सुन्दर कुरा हो। फिलिपले उनलाई मुक्तिको सन्देश प्रचार गर्यो, येशू ख्रीष्टले मलाई भेट्टाउनु भयो, वाह, हैन, मैले मुक्तिको आनन्द पाएँ। अनि यो रमाउँदै रमाउँदै भन्नुको मतलब सायद उनी वो हैन नाचे होला उनी, हैन, उनले गाए होला परमेश्वरको विषयमा, हैन, परमेश्वरले मलाई भेट्नुभयो, वाह, हैन, मैले के भयो त, म यरूशलेममा गएर मन्दिरमा उहाँलाई आराधना गर्न पाइनँ, हैन, उहाँले मेरो हृदयलाई छुनुभएको छ।
उहाँ मेरो हृदयमा आएर बास गर्नुभएको छ। अब म उहाँलाई दैनिकी भेट्न सक्छु, अब म उहाँलाई दैनिकी म प्रार्थना गर्न सक्छु, होइन, म रमाउन सक्छु, म आनन्दित हुन सक्छु, किनकि मैले मुक्ति पाएको छु। अनि यो चाहिँ सुन्दर कुरा हो। अनि उनको चोट, अब उनमा ग्लानि छैन, अब उनमा पीडा छैन, अब उनमा चोट छैन। येशू ख्रीष्ट मेरो लागि चोटै चोट हुनुभयो, उहाँको चोटले मेरो चोटहरू निको पारेको छ। अनि त्यही भएर हामी पनि त्यही सोच्छौँ, हामी पनि त्यही भनौँ आफैलाई कि येशू ख्रीष्टको चोटले मलाई निको पारेको छ। होइन, अरूले के भन्छन्, अरूले के सोच्छन्, होइन, अरूले के गर्दैछन् नसोच्नुहोस्। होइन, कतिपल्ट मानिसहरूले हामीलाई तुच्छ ठान्छन्, कतिपल्ट मानिसहरूले हामीलाई यस्तो सोच्छन् कि हामी योग्य छैनौँ, होइन, हामी अयोग्यहरू हौँ, होइन, अनि सायद ऊभन्दा बढी म योग्य छु भनेर मानिसहरूले सोच्छन्। छोडिदिउँ, होइन, मानिसहरूले के सोच्छन्, तर हामी यो सोच्छौँ कि परमेश्वरले मलाई निको पार्नुभएको छ, कसले वास्ता गर्छ, होइन, कसले मतलब गर्छ र, होइन, कसले पर्वाह गर्छ, अरूले के सोच्छ। तर म यति जान्दछु कि वाह, येशू ख्रीष्टले मलाई निको पार्नुभएको छ, येशू ख्रीष्ट मेरो उद्धारक हुनुहुन्छ, परमेश्वरले मलाई छोराछोरीहरूको भन्दा उत्तम भाग दिनुभएको छ, होइन, वाह, यो कुराभन्दा उत्तम कुरा के हुन सक्ला, होइन। अनि हामी उहाँको नजिक आउँछौँ। यो सुन्दर कुरा होइन। अनि यो कथा अद्भुत छ, होइन। परमेश्वरले तपाईँलाई यसबाट अझ केही बढी कुराहरू दिनुभएको छ भन्ने म चाहन्छु। अनि जसरी यो नपुंसकको जीवन परिवर्तन भयो, होइन, उनले मुक्ति पाए, अनि रमाउँदै फर्के, त्यही नै हाम्रो कथा पनि त्यही नै हो। हामीले मुक्ति पाएका छौँ र हामी पनि अहिले रमाउँदै परमेश्वरको उपस्थितिमा हिँड्दैछौँ। आमेन, आमेन। हुन्छ प्रभु, हामी धन्यवाद दिन्छौँ आजको वचनलाई। प्रभु, दुईवटा सन्देश हामीले सुन्यौँ प्रभु, र त्यसमा तपाईँको आशिष अनुग्रह रह्यो, हामी धन्यवाद दिन्छौँ। र साँच्चै प्रभु हाम्रो निम्ति तपाईँ आउनुभयो प्रभु, साँच्चै हामी अफालिएकाहरूको निम्ति हामी त्यागे, हामी पनि परदेशी थियौँ प्रभु, हामी इसरायलीहरूको माझबाट हामी वञ्चित थियौँ, हामी अन्य जातिहरू थियौँ, तर परमेश्वर तपाईँले हामीलाई सम्हाल्नुभयो। वाह प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि। तपाईँको प्रेमबाट कोही पनि वञ्चित नहोस् भन्ने तपाईँ चाहनुहुन्छ प्रभु। साँच्चै हामी धन्यवाद दिन्छौँ, तपाईँ मानिसहरूलाई खोज्नुहुन्छ। ओ प्रभु, मानिसहरूले त्यागेकाहरूलाई प्रभु तपाईँले खोज्नुहुन्छ प्रभु, हराएकाहरूलाई तपाईँले खोज्नुहुन्छ, अफालिएकाहरूलाई तपाईँले बचाउनुहुन्छ। हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनहरूलाई यसै गरी सम्हाल्नुहोस् प्रभु, यसरी नै हामीलाई अगाडि डोराइराख्नुहोस् प्रभु। साँच्चै प्रभु हामीलाई जीवनको यो मार्गमा हामीलाई हिँड्नलाई बल, शक्ति, सामर्थ्य दिनुभएको छ भने हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद दिन्छौँ सबै कुराको निम्ति र यसपछिको भागहरूलाई आशिष दिनुहोस् र डोराउनुहोस् येशू प्रभुको नाममा। आमेन, आमेन। हुन्छ, जय मसीह।